आदरणीय दर्शकवृन्दहरू, अहिले हामी चाहिँ लिखुपिके गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा लिखुपिके गाउँपालिकाका प्रवक्ता पुण्यबहादुर बस्नेतसँग चाहिँ आज गाउँपालिका र लिखु खोलामा चाहिँ सञ्चालन भइरहेको हाइड्रो पावरका चाहिँ प्रतिनिधिहरूबिच समसामयिक विषयमा छलफल भएको छ। हिजो लिखुपिके गाउँपालिका गाउँ कार्य समितिको चाहिँ बैठक बसेको थियो। त्यसको लगत्तै लिखु हाइड्रो पावरका चाहिँ प्रतिनिधिहरूसँग उहाँहरूले चाहिँ एउटा बैठक गर्नुभएको छ। के विषयमा चाहिँ बैठक बस्नुभयो, के के विषयमा चाहिँ छलफल भयो, निर्णय के के भयो भन्ने विषयमा हामी केन्द्रित भएर यहाँहरूलाई जानकारी दिने उद्देश्यका साथ उहाँलाई चाहिँ मैले हाम्रो लिखु खबरको चाहिँ स्टुडियो कार्यालयमा चाहिँ आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई हाम्रो।
धन्यवाद। म लिखु खबरलाई पनि मेरो पनि धन्यवाद छ।
तपाईँहरू हिजो भर्खरै गाउँ कार्य समितिको बैठक बस्नु भएको छ। आज फेरि लगत्तै कार्यालयमा चाहिँ लिखु हाइड्रोका प्रतिनिधिहरूबिच तपाईँहरूको वार्ता भयो। खास के विषयमा चाहिँ तपाईँहरूले कुराकानी गर्नुभयो आज
खास विषय भन्नाले हाम्रो यस गाउँपालिकामा चलेको लिखु हाइड्रो पावरबाट असन्तुष्ट यो हाम्रा गाउँपालिकाका जनताहरूको, कृषकहरूको सबै असन्तुष्ट विषयहरूलाई लिएर चाहिँ हामीले चाहिँ गत 30 गते गाउँपालिकाको बैठक राखेर बैठकबाट चाहिँ अब एकचोटि हाइड्रो पावरका सिनियर मानिसहरू राखेर चाहिँ छलफल गर्ने भनेर एउटा निर्णय गरेका थियौँ र त्यही अनुसार हाइड्रो पावरलाई गाउँपालिकाबाट चिठी भइसकेपछि आज उक्त हाइड्रो पावरको मुख्य सिइओ दीपक पौडेल, चेयरम्यान अब दीपक नेपाल लगायत उहाँहरूका 3 जना अरू 5 जनाको टिम र हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत 4वटा वडाका वडा अध्यक्ष बसेर समसामयिक विषयमा हामीले छलफल गर्दाखेरि हाम्रो गाउँपालिकाभित्र के के हुनुपर्छ भन्ने कुराहरू बुँदागत किसिमले निर्णय भएको छ।
र अरू प्रतिनिधिहरू? भनेपछि आजको बैठकबाट चाहिँ हाम्रा लिखुपिकेवासीहरूले केही सहुलियत पाउने, केही राहत पाउने त्यस्ता खालका विषयवस्तुहरूमा पनि छलफल गर्नुभयो।
त्यो खालको अब अहिले सबभन्दा व्यापक जनतामा असन्तुष्टि, हाइड्रोसँग असन्तुष्टि भएका विषयहरू जुन कृषि उपज जो यहाँ तरकारी खेतीहरू त्यहाँ चाहिँ हाम्रो चाहिँ उत्पादन भएको चिजहरू यस जसले उत्पादन गरे पनि त्यो उत्पादन भएको चिज अहिले हाइड्रोले काठमाडौँबाट ल्याउँदाखेरि पनि त्यही तरकारी र यहाँको पनि त्यही तरकारी भएको हुनाले गर्दाखेरि हाइड्रो पावरले कुनै बिना शर्त, हाम्रो भनाइ बिना शर्त चाहिँ उसलाई चाहिँ त्यो हाम्रो गाउँपालिकाको कृषकहरूले उत्पादन गरेको चिजहरू उसको अफिसमा लगेर उसले किनिराखेको दर रेटमा किन्नुपर्छ भन्ने हाम्रो भनाइ रह्यो र त्यसमा हाइड्रो पक्षबाट पनि जसले जे लिएर जान्छ, कसैले ठेक्का लिएर होइन, जसले जे उत्पादन गर्छ त्यो चिज किनिने, हप्तामा 2 दिन किन्ने कुरो भएको छ।
सहमति यस्तो छ नि अध्यक्ष, जस्तो हाम्रो यहाँ पाउने चिज चाहिँ सबै अर्ग्यानिक छ होइन।
अर्ग्यानिक
अब उहाँहरूले चाहिँ, उहाँहरू त व्यापारी पनि भयो, उहाँहरूको बाहिरका मान्छेहरू पनि काममा छन् हाइड्रो पावरमा, उहाँहरूले बाहिरबाट ल्याउँदा चाहिँ सस्तो पर्छ र हाम्रो जनताहरूले यहाँ उत्पादन गर्ने राम्रो पनि भएको कारणले गर्दाखेरि अलिकति महँगो हुनसक्छ। यो तालमेल कसरी मिलाउनु भयो तपाईँले?
तालमेल भन्नाले अब मूल्य निर्धारण उहाँबाट किन्ने, उनीहरूले किन्ने र यहाँको अहिले स्थानीय दर भाउ अनुसार यहाँ चाहिँ एउटा समिति बनेको छ, गाउँपालिका स्तरीय कृषि उपज समिति भनेर चाहिँ हाम्रो वडा अध्यक्षहरूको 4 नम्बर वडाको अध्यक्षताको वडा अध्यक्षको अध्यक्षतामा हाम्रो एउटा समिति बनेको छ।
आजै बनेको समिति
त्यो गत गाउँपालिका बैठकले निर्णय गरेको हिजो अस्तिको दिन त्यो बैठकबाट निर्णय भएको समिति र हाइड्रोको मानिसहरू बसेर छलफल गरेर मूल्य निर्धारण गरेर अनिखेर दर रेट कायम गरिदिएर अनि त्यो दर रेट अनुसार हाइड्रोले यहाँको कृषि उपजहरू खरिद गर्नुपर्ने भन्ने त्यही निर्णय भएको छ।
जस्तो कृषि उपजहरूको विषयमा चाहिँ यो खालको एउटा निर्णय पनि भयो। अहिले पछिल्लो समय चाहिँ हाइड्रोको विषयवस्तुलाई लिएर अलिकति असन्तुष्टि नै भएको, जस्तो चाहिँ 28-29 गतेतिर चाहिँ तपाईँको चाहिँ लिचुमा बाटो पनि बन्द भयो, केही मान्छेहरूले बाटो बन्द गरे होइन। त्यसको लगत्तै सहायक सिडिओ लक्ष्मी कुमारी साईले स्थलगत अवलोकन भ्रमण पनि गर्नुभयो। भनेपछि यो हाइड्रोको विषय अहिले अलिक तातै हो अध्यक्ष।
हाइड्रोको विषय भन्नाले अब गाउँमा गाउँलेहरूको अब स्थानीय यहाँको चाहिँ प्रभावित क्षेत्रका जनताहरू जसको जग्गा लडेको छ, जग्गा उनीहरूले हाइड्रोले गरिदिन्छु भनेको शर्तहरू पुरा नभएर चाहिँ कुन कुन ठाउँमा अवरोध हुने यस्तो भइरहेको छ र यो काम हुनुपर्छ भन्ने हाम्रो भनाइ भएर त्यही भनाइअनुसार काम गर्ने भनेर चाहिँ सहमति अनुसार काम गर्ने निर्णय भएको छ।
आजको निर्णयलाई चाहिँ हजुरले बुँदागत रूपमा ल्याउनु भयो जस्तो लाग्यो। बुँदागत रूपमा बताइदिनु त के के निर्णयहरू भएका छन् हाम्रो चाहिँ जनताहरूलाई।
बुँदागत भन्नाले पहिलो सबभन्दा पहिलो एक नम्बर वडामा एक नम्बरमा चाहिँ हाम्रो यो एउटा बत्तीको विद्युतको ज्यादै आवश्यकता परेको र यो 3 नम्बर वडा, खास गरी 3 नम्बर वडा अहिले र यहाँ चाहिँ हाइड्रोले ल्याएको गर्जाङ गोकुलगङ्गा गाउँपालिकाबाट को गर्जाङ भन्ने ठाउँबाट ल्याएको एउटा हाइटेन्सन लाइन छ। त्यो लाइनलाई हामीले दिनुपर्छ भनेर चाहिँ हाम्रो माग, यहाँका गाउँको जनताको माग भएको हुनाले गर्दाखेरि हामी प्रभावित क्षेत्रका नै हौँ र हाम्रो ठाउँमा पोल तार गाडेपछि हामीले त्यो बत्ती किन बाल्न नपाउनु भन्ने जनताको माग आएअनुसार हामीले त्यही मागलाई चाहिँ कुरा राख्दाखेरि त्यो चाहिँ पहिला उनीहरूले चाहिँ उहाँ सम्झौता गर्दा चाहिँ ट्रङ्क लाइन भनेर चाहिँ गरेको रहेछ। अनि त्यसमा चाहिँ त्यो मोमो बत्ती भएकोले त्योबाट फेरि उनीहरूले वितरण गर्न अरूलाई दिन मिल्दैन हाइड्रोले भनेपछि अनि त्यसलाई समुदायमा वितरण गर्नको लागि गर्न नसक्ने अवस्था भएकोले यसलाई फेरि डिस्ट्रिब्युसन लाइन भनेर चाहिँ परिणत गर्नुभएको छ त्यसलाई।
हजुर।
अनि त्यो लाइन त्यसमा परिणत गर्नको लागि संयुक्त रूपमा हाइड्रो पक्ष र गाउँपालिका दुवै लाएर चाहिँ पहल गरेर त्यसलाई परिणत गरेर त्यो बत्ती विस्तार गर्ने भन्ने एउटा निर्णय भयो।
भनेपछि गोकुलगङ्गा गाउँपालिकासँग यस सहकार्य गर्नु पऱ्यो।
गोकुलगङ्गा गाउँपालिका भन्नाले केन्द्रमै जानुपर्ने भयो। त्यो चाहिँ केन्द्रसँग नै केन्द्रीय लाइनसँग चाहिँ त्यो कुरा त्यो जुन हाइटेन्सन लाइन दिने ठाउँमै गएर हामीले त्यो सम्झौता गर्नुपर्ने एउटा भयो।
ए हजुर
अनि दोस्रोमा यो विभिन्न किसिमको CSR भन्ने एउटा चाहिँ कोष हुँदो रहेछ हाइड्रोको।
हजुर
हामीले गाउँपालिका प्रत्येक प्रभावित क्षेत्रमा चाहिँ खर्च गर्ने एउटा कोष हुने।
हजुर
अब त्यो कोषको पैसा कहाँ कसरी कुन विकास निर्माणमा प्रयोग गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ हाइड्रोले गरिदिनु पर्यो भनेर हामीले आग्रह गऱ्यौँ।
हजुर।
त्यो गर्दाखेरि त्यसको लागि एउटा समिति बनेको छ।
कसको अध्यक्षतामा बनेको छ?
समिति त्यसमा अब यो 3 नम्बर वडाको यो सम्बन्धित वडा भनेर गाउँपालिका वडाको वडा अध्यक्ष भनेर चाहिँ मलाई अध्यक्ष बनाएर अनि पुण्यबहादुर बस्नेत अध्यक्ष, त्यसपछि हिक्मतबहादुर बस्नेत सदस्य, वडा अध्यक्ष नै 4 नम्बरको, अनि 2 नम्बरको रमेश बस्नेत सदस्य, त्यसपछि हाम्रो 5 नम्बरको निमाछिरी शेर्पा सदस्य र अहिले चाहिँ हाम्रो चाहिँ 1 नम्बरको वडा अध्यक्ष आज नआउनु भयो भने उहाँको नाम लेखिएन।
कति सदस्य? हजुर,
र त्यसमा हाइड्रोको पक्षबाट चाहिँ इन्द्रजित कार्की, दिपक पौडेल, रोकट बस्नेत, अनि तिनजना हाइड्रो पक्षबाट हाम्रो 4जना गर्दाखेरि 7जनाको एउटा समिति बनाएर त्यही समितिको बैठकले जहाँ आवश्यक छ सडक निर्माण गर्नुपर्ने भए सडक निर्माण गर्ने, कुन कुन वडामा कहाँ कहाँ कुन सडक निर्माण गर्ने, कस्तो किसिमले गर्ने, त्यो किसिमले ठोट गरेर चाहिँ निर्णय गरेर दिएर अनि त्यसरी गर्ने भनेर चाहिँ विकास निर्माणको काम त्यसरी खर्च गर्ने।
3जना सदस्य, 7 सदस्य। यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतको कोषको पैसा हो।
समाजदार उत्तरदायी CSR भन्ने हो त्यो एउटा CSRमा रहेको रकमको त्यो।
ए
त्यसमा अब शिक्षामा कति खर्च गर्ने भयो होइन, स्वास्थ्यमा गर्ने अनि कृषिमा गर्ने, त्यो चाहिँ यही समितिले निर्णय गरेर गर्ने भनेर त्यो एउटा समिति बनेको छ।
स्वास्थ्यमा कति, कृषिमा भयो होला होइन? अच्छा
अब कृषि उपज व्यवस्थापनको लागि अघि नै मैले भने कृषिको लागि अब कृषि उपज व्यवस्थापनको लागि गापा कृषि उपज मूल्य निर्धारण समिति भनेर चाहिँ हामीले अस्ति नै अहिले मैले भनिसकेँ, गाउँपालिकाले गठन गरेको समिति छ। त्यो समितिबाट र हाइड्रोको तर्फबाट रोकड बस्नेतलाई जिम्मेवारी दिएको छ। त्यो दुवै पक्षबाट को एक आपसमा मूल्य निर्धारण गरेर अनि यहाँको चाहिँ कृषि उपज त्यहाँ खरिद गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ।
हजुर।
अब त्यसपछि हाइड्रो पावरले श्रमको मूल्यमा विभेद नगर्ने भन्ने छ। त्यसमा यदि गरेको छ भने पनि यथाशीघ्र सच्याउने, त्यसमा चाहिँ कुनैलाई घटी कुनैलाई बढी एउटै दर्जाको एउटै उसको चाहिँ कामदारहरूलाई घटीबढी गरेर चाहिँ यहाँ चाहिँ पहाडमा हाम्रोतिरकोलाई चाहिँ अलिक कम दिने अनि बाहिरकोलाई बढी दिने, त्यो हो त्यो गाउँपालिकामा बार बार ती कुराहरू आइराखेका थिए।
बाहिरबाट आएकोलाई अलिक बढी दिने, यहाँको लोकललाई चाहिँ कम दिने भनेर तपाईँहरूको गाउँपालिकामा पनि यहाँका चाहिँ निवेदन पनि आइरहेछन्। यो कुरा मलाई पनि आएको थियो।
अनि त्यसको लागि पनि अनिखेर यदि गरेको छैन भन्ने कुरा छन् उनीहरूले, यदि गरेको छ भने सच्याइहाल्नु पऱ्यो, नभएदेखि अहिले जस्तो छ जस्तो जुन सबैलाई समानता रूपले योग्यताको आधारमा दिने भन्ने कुरो छ।
कामको आधारमा, योग्यताको आधारमा चाहिँ समान हैसियतमा तलब भत्ता दिने भन्ने कुरा भयो।
कामको आधारमा दिने, त्यो कसैलाई भेदभाव गर्नु भएन के।
त्यस्तो चाहिँ असन्तुष्टि आइरहेको
अब कसैलाई अब एउटै दर्जाको छ मान्छे, काम ऊ एउटै गरिरहेको छ, अनि बाहिरकोलाई बढी अनि यहाँकोलाई कम गरेर त्यो दिन पाइएन भन्ने कुरा गरेको हामीले। अनि त्यसमा त्यो एउटा सच्याउने कुरो भएको छ। हाइड्रो पावरमा काम गर्ने श्रमिक सङ्ख्या र निजहरूको बिमाको विवरण गाउँपालिकामा 30 दिनभित्र उपलब्ध गराउने भनेको छ।
ए हजुरहरूले त्यो विवरण पनि माग गर्नु।
भनेपछि हाइड्रो पावरमा अहिलेसम्म श्रमिक कतिजना छन् होइन, अब त्यसमा हाम्रो गाउँपालिकाभित्र कतिजना भए, उमरकुण्डा गाउँपालिका कति भए, अन्त कति छन्, तिनको टोटली लिस्ट पनि दिनु पऱ्यो र तीमध्येमा कुन कुन व्यक्तिहरूको चाहिँ बिमा भएको छ र बिमा हुन बाँकी कति छ त्यो विवरण दिनुपर्छ भनेर हामीले भन्दाखेरि 30 दिनभित्र दिन्छौँ भनेर उनीहरूले सहमति गरेर 30 दिनमा एक महिनाभित्र त्यो विवरण गाउँपालिकामा आउँछ।
हजुर, बाहिरका कति छ
अब नगरेकालाई यदि बिमा गरेको छैन भने, गर्न पर्ने आवश्यक रहेछ भने, जोखिम काम छ भनेदेखि त्यस्तोलाई बिमा तुरुन्त गराउने भन्ने त्यो एउटा त्यही कार्यान्वयन गर्ने गरेर त्यो एउटा निर्णय भएको छ।
अहिले श्रमिकको बिमा गर्ने भनेर सरकारले पनि चाहिँ एउटा नीति नियम ल्याएकै छ, त्यसैलाई कार्यान्वयन गर्ने गरी हजुरहरूले काम गर्नुभयो। हजुर,
त्यसपछि हाइड्रो पावरले गापभित्र प्रयोग गर्ने पहुँच मार्गहरूको प्राविधिक अध्ययन गरी आवश्यकता अनुसार विस्तार र जोखिम न्यूनीकरणको काम गर्ने भनेको छ। अब यहाँ चाहिँ हामीले चाहिँ हाइड्रो पावरलाई काम गर्दैन भन्नुभन्दा पनि अब आवश्यकता कहाँ छ उसको हाइड्रो पावरको पहुँच मार्ग निर्माण गर्नुपर्ने, पहुँच मार्ग निर्माण गर्न बाँकी रहेको ठाउँमा तुरुन्त आवश्यकता अनुसार काम सुरु गर्ने र त्यसमा चाहिँ जोखिम न्यूनीकरण भनेको चाहिँ अब पहिरोहरू रोकथाम, त्यसमा कहाँ कहाँ ग्याबिवाल हाल्ने, कहाँ कहाँ जाने भुसे, त्यस्तो त्यो किसिमको पनि न्यूनीकरण गर्ने भन्ने निर्णय
कहीँ भुछिया जान सक्छ, हाइड्रोसँग मात्र माग्ने भन्दा हामीले हाइड्रोलाई कति सहयोग गर्ने भन्ने कुरा पनि यहाँ चाहिँ आयो।
त्यो त्यही हो।
हजुर,
हाइड्रोले प्रयोग गर्ने निर्माण सामग्रीको करको सम्बन्धमा यथाशीघ्र अन्तिम निर्णय गरी हाइड्रो पावरलाई करको दायरामा ल्याउने गाउँपालिका भनेको छ। अब त्यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ मिसिनहरू चलेका छन्, दुनियाँ यहाँको चाहिँ हाम्रो मालमेटलहरू चलेको छ, त्यहीँबाट प्रयोग भएको छ, अहिलेसम्म कर लिएको छैन।
वातावरण प्रदूषण भएको छ
जिल्लामा बुझायौँ भनेको हुनाले गर्दा अहिले जिल्लाले बुझ्ने कर बुझ्ने नीति नभएको र गाउँपालिका र वडाले लिन पर्ने भएको हुनाले यो पनि उनीहरूले हामीलाई बुझाउन पर्ने र करको दायरामा ल्याउने भन्ने कुरो छ।
त गाउँपालिकाले अहिले
अहिलेसम्म हामीले मालपोत पनि उनीहरूको जग्गाको मालपोत पनि तिरेको छैन र तिर्न पर्छ भनेपछि अहिले ल्याउनेमा कुरा भएको छ।
हजुरहरूले ताकेता गर्नु,
हाइड्रोले वहन गरेको सामाजिक उत्तरदायित्वको आधारमा गाउँपालिकाले हाइड्रोलाई आवश्यक सहयोग गर्ने। यदि सामाजिक उत्तरदायित्वमा हामीले गाउँपालिकाको हाम्रो जनताको हित अनुसार काम गर्छ हाइड्रो भनेदेखि उसलाई पनि सहयोग गर्ने भयो। होइन गाउँपालिकाको जनताको विपरीत उनीहरूको आफ्नै फाइदा मात्रै हेर्ने, विकास निर्माण काम पनि नगरिदिने, कुनै यहाँका जनताहरूलाई रोजगार पनि नदिने, यहाँको कृषि उपज पनि खरिद नगर्ने, अनि जनताहरूलाई चाहिँ
काममा पनि भेदभाव गर्ने।
काममा पनि नलगाइदिने, त्यस्तो किसिमको वातावरण भयो भने हामी सहयोग गाउँपालिकाबाट सहयोग हुँदैन भनेर भनेको छ। त्यसमा उनीहरूले हुन्छ भनेर सहमति गरेर कागज दुवै पक्षको हस्ताक्षर भएको यति निर्णयहरू भएको हो।
अब यस्तो छ नि, अब यो त आजको चाहिँ तपाईँहरूले गरेको निर्णय भयो होइन। अब हाइड्रोको पावरमा चाहिँ के पनि सुनिन्छ हाइड्रो पावरको विषयमा भने केही पहुँचवाला मान्छेहरूले चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतकै पैसाहरू भन्ने, आफ्नो पहुँचले फोन गर्ने, डोजरहरू लिएर जाने, बाटो बनाउने, आफ्ना घडेरी बनाउने, यो खालको चाहिँ अनियमितता गरेको छ भनेर पनि केही जनताहरूले भनिरहेका छन्।
त्यो
यसमा चाहिँ तपाईँहरूले अब कसरी टाइट गर्नुहुन्छ त?
त्यसबारेमा अब जनताहरूलाई त्यति थाहा छैन होला होइन।
हजुर
अब हुन त अब कतिपय हाइड्रोका मिसिनहरू लगेर पनि गरेका छन्, गर्न त कसैको व्यक्तिगत काम त गरेको छैन जस्तो लाग्छ मलाई।
हजुर, होइन, अब काहीँ काहीँ चाहिँ त्यो पनि गरेको हामीले पनि फेला पार्यौँ होइन, देख्यौँ।
र त्योभन्दा पनि सबभन्दा अब मुख्य चाहिँ अब अन्तको चाहिँ मलाई त्यति थाहा पनि नभएको होइन, अरू वडाको चाहिँ थाहा छैन।
हजुर हजुर,
मेरो चाहिँ वडामा अब मैले त्यस्तो किसिमको काम मैले लगाएको छैन अहिलेसम्म, अब लाउनेमा छु।
त्यस्तो गर्यो भने गलत हुन्छ, तिनीहरूलाई कारवाही हुन्छ।
त्यस्तो गऱ्यो भने त्यो गलत हुन्छ। त्यो व्यक्तिगत काममा त फाइदा हाइड्रोको त हेर्नुहोस्, राम्रै काम हेर्नु पऱ्यो, जनताले प्रत्यक्ष फाइदा लिने, प्रत्यक्ष सुख पाउने।
सबैलाई उपयोगी हुनु पऱ्यो, सार्वजनिक हितमा चाहिँ हुनु पऱ्यो।
जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत काममा हुन्छ भनेदेखि म जस्तै मान्छे अरू पनि हुन् नि त, सबैले सामूहिक रूपमा फाइदा भयो भनेदेखि यहाँको हाइड्रोको विकास आएको पनि राम्रो भयो, हामीलाई सबै कुरा राम्रो भएको हुनाले गर्दाखेरि व्यक्तिगत फाइदाबाट हेर्नु भएन, सामूहिक फाइदा हुने चिजमा हाइड्रोले काम गर्नुपर्छ, हाम्रो लागि भनाइ त्यही हो हाम्रो लागि,
अब यस्तो छ अध्यक्ष, अन्त्यमा मैले हजुरलाई एउटा के चाहिँ कुरामा जोड्न चाहेँ भने जस्तो हाइड्रोसँग चाहिँ हामीले धेरै माग्यौँ, धेरै अपेक्षा राख्यौँ, किनभने ठुलो प्रोजेक्ट आयो, त्यो स्वाभाविक पनि हो होइन।
स्वाभाविक हो।
तर हाइड्रोका पनि आफ्ना खालका चाहिँ बाध्यताहरू छन् होइन। उसले चाहिँ मुआब्जा दिएको छ मान्छेलाई, मुआब्जा लिने मान्छेले बिचबिच रोडमा घर बनाएका छन्, मुआब्जा लिएका छन्, तिनै मान्छे आन्दोलन गर्न गएका छन्, बाटो छेकेका छन्, उसको गाडी गुड्न दिएका छैनन् होइन। पछिल्लो घटनाक्रमले त्यही देखायो। अब केही मान्छे आफ्नो स्वार्थको लागि चाहिँ आफ्नो जग्गाको मूल्य चलन चल्तीको भन्दा 3 गुणा बढी भनिरहेका छन् होइन। समस्या त यस्ता खालका आएका छन् नि, यसलाई चाहिँ तपाईँहरूले अब ठ्याक्कै कसरी निराकरण गर्नुहुन्छ, समस्या समाधान कसरी गर्नुहुन्छ?
अब यसमा भनेको अब जो मुख्य अब जुन जति ठाउँ यहाँ हाम्रो जति गाउँपालिकाभित्र सञ्चालन भएको हाइड्रो छ, अहिले उसलाई प्रत्यक्ष चाहिने जग्गा जति जुन जग्गा जमिन किनिसकेको छ उसले, र कसैको जग्गा कर कापीमा हाइड्रोले किन्नै पर्छ भने त्यो त विकास भएन नि त, त्यो त जबरजस्ती भयो, लाग्ने कुरो उसलाई चाहिँदैन, मलाई जग्गा चाहिँदैन भनेर भन्दा भन्दै उसको जग्गा नभई नहुने जग्गा भए त उसले किनेको छ, किनेर सहयोग पनि गरेका छन् होइन।
हजुर, उसले मुआब्जा दिएको छ।
कतिपयले अब तपाईँले भन्नुभयो अब यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ मान्छे पैसा लिएर पनि पास गरेका जग्गालाई पनि अहिले पैसा बढाइदिए भनेका छन्। अहिले अब त्यो त भाउ बढेर गएपछि अनि 10 वर्ष अगाडि पास गरेको जग्गाको चाहिँ अहिले हाइड्रोले फेरि अहिले 10 वर्ष, यो 10 वर्ष पछाडिको मूल्य त दिन सक्दैन, पास भएर उनीहरूले पैसा लिइसकेका छन्।
सक्दैन।
अनि त्यहाँ हो त्यस्तै कुरामा चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सहयोग गर्नेवाला छैनौँ।
तपाईँहरूले निगरानी राख्नु भएको छैन? त्यस्ता मान्छेहरूको निगरानी राख्नु भएको छैन?
निगरानीमा छन् तिनीहरू, निगरानीमा छन् र त्यस्तालाई सहयोग गरेकै छैन हामीले।
त्यो होइन, तिनीहरूले चाहिँ कानुनी कारवाही भोग्छन् कि भोग्दैनन्?
उनीहरूलाई त्यस्तो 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 अनि अहिलेसम्म आएर बढी मात्रामा हाइड्रोसँग बढी मात्रामा न्यु खोज्ने भनेको चाहिँ कारण के हो भने उनीहरूको जग्गा लिइदिएन अथवा जग्गा नलिउन्, अब फेरि हाइड्रोले अरू मान्छेलाई काम लगाइदिएला, अनि उनीहरूले काम पाएनन्, अनि दलेर हाइड्रोसँग चाहिँ कल गरेर खान नपाएपछि उनीहरूले यो हाइड्रोले बदमासी गर्यो, हाम्रो ठाउँमा यसो भनेर नकारात्मक कुरा फैलाएको मात्रै हो।
कानुनी कारवाहीको दायरामा आउँछन् आउँदैन?
नभए सर्वसाधारण जसलाई हाइड्रोले जग्गा चाहिन्थ्यो उसको ती चाहिने मान्छेहरूको उचित मूल्य पनि दिएको छ। र अहिले पनि हाइड्रोको पहुँच मार्ग निर्माण भएका ठाउँमा प्रायःसो त्यहाँ पाउनुपर्ने क्षतिपूर्ति कसैको चाहिँ रुख बिरुवा क्षतिपूर्ति भयो, कसैको हनजी बगानै गयो भनेदेखि हाइड्रोले उचित क्षतिपूर्ति दिएको पनि छ र हामीले दिलाएको पनि छ क्या।
जस्तो तपाईँहरूले सूचना निकाल्नु भएको छ पटक पटक रोडको सडकको चाहिँ 7 मिटर दायाँ बायाँ चाहिँ कुनै पनि भौतिक संरचना नबनाउनु भनेर तपाईँहरूले सूचना निकाल्नु भएको छ।
नबनाउनु भनेको
तर यहाँ त हाइड्रोसँग मुआब्जा लिएका मान्छेहरूले पनि सडकमा चाहिँ घर बनाएका छन्, त्यस्ता घरहरू भत्किन्छन् भत्किँदैनन्?
हो, त्यसो गर्न लागेका छन्। त्यस्तो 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 त कारबाहीको दायरामा पर्छन्, ती त कारबाही हुन्छ तिनीहरूलाई।
ती आउँछ, तिनलाई कारवाही गर्नुहुन्छ? तपाईँहरू खुट्टा कमाउनुहुन्न
त्यस्तो गर्न त कारबाही त्यो त हामी सोझै ठगी भयो होइन।
त्यस्तो
यहाँ विकास विरोधी ठगी सबै कुरो, सबै खाने त कुरो भने सबैलाई सुविधा त सबैलाई हो, जग्गा सबैकै जान्छन्, एउटा व्यक्तिको मात्रै जाने होइन। उसलाई फाइदा चाहियो भने चाहिँ बाटामा घर बनाउनु थाल्छ भने त्यस्तालाई कारबाही त गर्ने हो नि।
होइन। फेरि फेरि चुनाव आउँछ, तपाईँहरू नेता होइन, भोलि फेरि चुनावमा उठ्नुपर्छ, भोट बिग्रिन्छ भन्नेतिर तपाईँहरू लाग्नुहुन्न?
लागिँदैन, लागिँदैन, त्यो त लागिँदैन।
तिनीहरूलाई कानुनी कारवाही हुन्छ।
हामीले सूचना दिएका छौँ, मेरो वडाभित्र त सकेसम्म नबन्लान् पनि बन्यो भने हामी कारबाही गर्छौँ। हामीले सूचना दिइसकेको छ, यति मिटर बाटोभित्र घर जग्गाभित्र चाहिँ कसैको जग्गाभित्र सडकभित्र कुनै पनि आफ्ना केही निर्माण नगर्नु भनेर चाहिँ हामीले भनेका छौँ। निर्माण नगर्नु भनेको जस्तो अब घरै बनाएर नबस्नु, त्यसमा चाहिँ न्यु खोज्ने बाटो नगर्नु भनेर भनेका छौँ नि त हामीले। भने ती कुराले गर्दाखेरि अब त्यसै जबरजस्ती गरेर चाहिँ बाटामा घर बनाउँछ भने त्यसलाई त्यो आफू कारबाहीमा नपरे को पर्छ भने हामी कारबाही गर्छौँ। त्यस्तालाई कारबाही हुन्छ पनि, अब सकेसम्म नबनाउलान्, बनाउँदैन पनि।
अन्तमा अध्यक्षज्यू, मैले हजुरलाई अब एउटा अन्तिम प्रश्न राखेँ।
अब
जस्तो तपाईँहरू निर्वाचित भएर आएको पनि अब लगभग 2.5 वर्ष भयो होइन, तपाईँले 3वटा चाहिँ बजेट ल्याइसक्नुभयो। अब अहिले चाहिँ तलदेखि माथिसम्म नै नेकपाको सरकार छ। लिखुपिके गाउँपालिकाकै कुरा गरौँ, हामी बाहिर नजाउँ। अहिले लिखुपिके गाउँपालिकामा जति तपाईँहरूले सेवा दिनुपर्थ्यो, गाउँपालिकासँग जति जनताहरूले अपेक्षा गरेका थिए त्यो अनुसारको काम चाहिँ हुन सकेन भन्ने अलिकति असन्तुष्टि सुनिन्छ। यो चाहिँ के हो? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो यस्तो हुन्छ, लिखुपिके गाउँपालिकाभित्र अब हामी भन्छौँ विकास निर्माण भन्छन् होइन।
हजुर,
विकास निर्माण अब कोही जनता भन्छन्, व्यक्तिमुखी पनि होला होइन। कतिपयले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न पाएन होलान्।
कसैको त आफ्नो व्यक्तिगत स्वार्थ पनि हुन्छ।
अब जति पनि हामीले म चाहिँ भन्छु, अब हामीले विनियोजन भएको 2 वर्षको बजेट अहिले अब जस्तो अब यहाँ चाहिँ विभिन्न किसिमको यहाँ चाहिँ लक्षित वर्ग भन्छ, महिला, शिक्षा, स्वास्थ्य के के भन्छ, यी सबै छुट्याएर ठेट विकास निर्माणमा छुट्टिने पैसा योजनाहरू पनि जनतालाई ठाउँ ठाउँमा चाहिने कुराहरू उनीहरूले मागेका पुगेसम्म हामीले दिएको छ।
अहिले त चलिरहेछ यो आर्थिक वर्ष त।
र त्यो काम हुनुभन्दा पनि जनताहरूले चाहिँ यस्तो आशा गर्दा रहेछन् कि बढी मात्रामा हामीलाई हेरेन, पैसा कमाउन पाइएन भन्ने मात्रै। तर खास बजेट सही ठाउँमा प्रयोग भएको छ। हाम्रा ठाउँमा रोड जाने ठाउँमा रोड बनेका छन्, शाखा रोड बन्ने ठाउँमा बनिसकेको छ। अब सायद मेरो त्यो 3 नम्बर वडाभित्र त शाखा कृषि ट्र्याक खोल्ने ठाउँ छैन, जुनसुकै टोलमा पनि ट्र्याक त पुग्यो नि त। जस्तो अब नामखेली भयो त्यहाँ सडक पुग्यो, चमरगाउँ माथिल्लो चमरगाउँ भयो त्यहाँ सडक पुग्यो, हाम्रो यहाँ डुँडा जाने छ 4 नम्बर जाने माथिल्लो बाटो बिचबाट त्यहाँ सडक पुग्यो।
सडक त पुगेको छ।
अब यहीँ काफ्ले चौर पर
बुद्ध मावि अब हुँदै पर सल्लेको जोडी
बुद्ध मावि हुँदै जाने सडक त्यहाँ पुगिरहेछ भने तल फेरि खाप्टेलबाट गएर राङ्दा बुकु जानेसम्म पनि हाम्रो सडक खोलियो भनेदेखि 3 नम्बर वडाको प्रायः जसो खोल्ने चाहिँ सडक खोलिसकेको छ। अब नयाँ सडक बन्दैनन्। अब तिनै भइरहेका सडकलाई संरक्षण गर्ने हाम्रो लक्ष्य हो। र यो सायद यो आर्थिक वर्षभित्र अहिले बजेट पनि त्यति नै गाउँपालिकाले पनि जम्मै हालिदिएको छ 25 लाख, र अर्को हाम्रो वडाबाट पनि 3 लाख रुपियाँ छुट्टिएको छ, जम्मा 28 लाख चाहिँ यस वडालाई को प्रत्येक घर केन्द्रीय लाइन बाल्ने भन्ने कुरो छ, बत्ती, त्यो बत्तीको व्यवस्था हुन्छ यसपालि।
बत्तीको पहुँच।
र त्यसपछि अब शिक्षामा पनि हामीले गरिराखेका छौँ, माविमा जोड गरिराखेको छ, शिक्षकहरू छन्। अब भवनहरू बिग्रेका भवनहरू सच्याउने बनाउने सकेसम्म प्रयास भइरहेको छ र हुन्छ पनि। त्यस्तो
शिक्षामा त तपाईँको वडामा अब एउटा उच्च मावि थियो, अब अहिले चाहिँ माध्यमिक तहको चाहिँ पढाइ भइरहेको छ। त्यहाँको चाहिँ भौतिक संरचना हेर्दा त विरक्त लाग्छ, कहिलेकाहीँ तपाईँलाई दुःख लाग्छ कि लाग्दैन त्यो देख्दा?
होइन, दुःख लाग्छ, दुःख लाग्ने पनि भयो। अब कोही कतिपय विद्यालयहरू अब पुरानामा गए उता पल्लोपट्टिको अब भवनहरू राम्रै छन्।
हजुर,
अब यहाँ एउटा बन्दैछ, यो सायद अब यो यही आर्थिक वर्षमा यो सिद्धिन्छ पनि। यसको अलिकति बजेटको अभावले भन्नाले बजेटको अभावले अब अहिले यसको कामको यहाँ अलिकति मूल्याङ्कन प्राविधिक गरिसकेको छैन।
काम रोकिरहेछ अहिले त
यो गरिसकेपछि अब काम सुरु होला। अब बजेट पनि अभाव हो, 36 लाखमा यस्तो भवन बन्दैन। जुन भवन अहिले 4 नम्बर वडामा बन्यो त्यो 84 लाखमा खर्च भयो भने अब गाउँपालिकाले हालेर हुन्छ के गरेर हुन्छ बनाउनु पऱ्यो, यो भवन नै बन्छ। र विद्यालयमा अहिले हाम्रो अब शैक्षिक सामग्रीहरू भन्नाले अब खेलकुदको सामान छन्, सांस्कृतिक कार्यक्रम छन् का सामान छन्। विद्यालयमा शिक्षकहरूको अभाव छैन, दरबन्दी पुरा छ। र अहिले यहाँ अलिक कमजोरी देखिएको अहिले अलिकति हाम्रो कम्प्युटरको हो।
भौतिक संरचना।
कम्प्युटर पनि गाउँपालिकामा अनुरोध भइसकेको छ, हिजै अस्तिकै दिन बैठकमा निर्णय भइसकेको छ। अब सायद गाउँपालिकाले खरिद गरेर ल्याएर विद्यालयलाई बुझाउन बाँकी छ। 8-10 वटा कम्प्युटर आउँछन् र त्यसको पनि पढाउने शिक्षकको तलब पनि गाउँपालिकाले हाल्ने भन्ने
जस तपाईँहरूको पालामा यहाँका चाहिँ जनताहरूको जीवनस्तर, कृषकहरूको जीवनस्तर माथि उठ्छ भन्ने कुरामा ढुक्क हुँदा हुन्छ।
जीवनस्तर सकेसम्म यही हो। अब रूढीबाढी आउने अब दैव पर्व लाग्नेसम्म त केही भएन, नभएदेखि यहाँका जनताहरूले सुख पाउनु भन्ने हाम्रो लक्ष्य हो। उनीहरूको हामीले अनेक गरिरहेका छौँ, कृषिका तालिम दिइरहेका छौँ, तरकारी खेती सम्बन्धी, च्याउ खेती सम्बन्धी र विभिन्न किसिमका टनेला ठाउँ ठाउँमा वितरण गरेका छौँ। कृषिबाट पनि उत्पादन होस्, बाख्रा पालन, वस्तु गाई पालन, जर्सी गाई उन्नत जातका पालन, यहाँको आय आर्जन होस् खेती कृषिपट्टि पनि, र यहाँका पढे लेखेका केटाहरूले रोजगार पाउन् भन्ने हाम्रो त्यो लक्ष्य हो, त्यो हुन्छ पनि। र यहाँ पढे लेखेको भन्नाले अब यहाँ अहिले सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू अब हाम्रा बाहिर जाने, अलिकति धेरै पढेका अलिक जान्ने विद्वान होलान् कि केही गर्लान् कि भनेर त विदेशमुखी हुने, अनि त्यो किसिमले ती विदेशमा जाने विद्यार्थीहरूले यहीँ त्यहाँ आफ्नो बुद्धि विवेक प्रयोग गरेर एउटा फ्याक्ट्री स्याक्ट्री खोलेर चलायो भने वडा र गाउँ सम्पन्न हुनु त्यत्रो आपत्तिको कुरो भएन। तर अलिकति के हो भने बोर्डिङमा छोराछोरी पढायो कि विदेशको कमारो गर्न हाम्रा छोराछोरीहरू उहाँ जानुपर्ने भयो र यहाँका गरिब यहीँका ठुला मान्छे कमारो गर्दा ठिक हुने, त्यतिको विकास त हुँदैन नि त।
उहाँ छन् भनेपछि सबैलाई गाउँमा आएर चाहिँ गाउँ बनाऊ भन्न चाहिँ तपाईँ आग्रह गर्न चाहनुहुन्छ?
सबै गाउँमा आउने, गाउँमा बस्ने, उनीहरूको बुद्धि पढेको बुद्धिले त ठुल्ठुलो बुद्धि घुमाउन सक्ने मान्छेले त यहीँ छ नि त। उहाँ गए पनि उहाँ भेडा पाल्दा रहेछन् कोही, भेडा यहीँ पाल्दा नि हुन्छ।
यहीँ गर्नु पऱ्यो, अवसर यहीँ खोज्नु पऱ्यो।
उहाँ माछा पालन पनि बस्दा रहेछन् कोही, त्यो यहाँ बस्दा नि हुन्छ। त्यो कुखुरा फार्म यहाँ खोले पनि हुन्छ नि त। त्यहीबाट त उनीहरू उहाँ पाल्न चाहिँ अर्काको पाल्न जाने, आफ्नो पाल्न त्यो प्रयोग गऱ्यो भने त हुन्छ नि त।
तपाईँहरूले एउटा नीतिगत निर्णय गरेर त्यो खालको वातावरण त बनाइदिनु पऱ्यो नि, त्यस्तो वातावरण त भए जस्तो देखिँदैन यहाँ।
त्यो वातावरण छ, किन छैन त? अब मुख्य मान्छे छैन, अब कहाँ कहाँ खाइदा भए मात्रै आएर चाहिँ मलाई अनुदान दिने भन्दा त भएन नि त। उसको एउटा केही न पऱ्यो नि त।
त्यो त भएन, काम चाहिँ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्ने कुरा।
जसलाई पैसा मात्रै चाहियो, मलाई अन्दाज देऊ, म यो गर्छु, कुखुरा फार्म पाल्छ, चाँडो कुखुरा पाल्दैन भने त्यो मान्छेलाई अनुदान दिएर हुन्छ त? हुँदैन नि। ठुलो बिजनेसका रूपमा पाल्ने हो भनेदेखि व्यावसायिक रूपमा हुनु पऱ्यो क्या।
व्यावसायिक रूपमा अगाडि बढ्नु पर्यो।
गाई पाले नि, बस्तु पाले नि, के अरे बाख्रा पाले नि, खेती गरे पनि जुनसुकै खेती, एउटा खेती अब जस्तो अब अहिले अलैँची हाम्रो यहाँ खत्तम भएर गयो। मुख्य आय आर्जनमा लिखुपिके गाउँपालिकाको सबभन्दा टप आय भनेको त्यही हो नि।
अलैँची नै हो।
अब अहिले 25% अलैँची पनि छ छैन यसपालि त्यस्तो भइसकेको छ।
त्यसको विकल्पमा के सोच्नु भएको छ? गाउँपालिकाले केही सोचेको छ?
त्यसको विकल्पमा अब अहिले चाहिँ अब लहर निस्केको छ, अब चिया भयो, अनि किबी खेती भयो।
जस्तो चियाको कुरा छ होइन, चियाको फ्याक्ट्री नै बन्यो अब भगान्जेमा त।
किबी हुन सक्ने ठाउँमा किबीलाई प्रोत्साहन दिने र चिया खेतीलाई प्रोत्साहन दिने र यही अलैँची पनि योभन्दा अर्को जातको आउँछ हुन्छ भने जातको बिउ खोजेर ल्याएर भए पनि यसलाई पनि निरन्तरता दिने भन्ने कुरो हो। हाम्रो नगरे बाली भनेको त यिनै हो।
धन्यवाद अध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो लिखुपिके गाउँपालिकाका प्रवक्ता तथा 3 नम्बर वडाका वडा अध्यक्ष पुण्यबहादुर बस्नेत। लिखु खबरलाई चाहिँ विविध गाउँपालिकाले सञ्चालन गरिरहेका विविध विषयहरूको चाहिँ बारेमा हामीलाई जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शक श्रोताहरूले यो चाहिँ युट्युब मार्फत, फेसबुक मार्फत चाहिँ हामी सेयर गर्नेछौँ। यो हेरेर व्यक्तिगत आक्षेप नलगाइकन आफ्ना चाहिँ सकारात्मक नकारात्मक तपाईँले के देख्नु भएको छ गाउँपालिकामा त्यसको कमेन्ट गरिदिएर उहाँहरूलाई फेरि सुध्रने, उहाँहरूलाई चाहिँ एउटा जोस नयाँ जाँगर आउने खालका चाहिँ कमेन्टहरू गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।